कान्छालाई हाम्रो नानाको भ्लगमा स्वागत छ।
घाँस काट्दै गरेको।
म चाहिँ कान्छाले यहाँ घाँस काट्दैछ, हाम्रो कान्छा भाइले, अनि म पनि यसो काटौँ। यहाँ यो खालको मेरो फेभरेट छेपी पनि टिपिसकेँ। के यस्तो शीतल सरर सल उडाइन्छ फरर। Hi everyone, good morning, सेवा, नमस्ते, this is Subha Rai and welcome back to my channel. New day, new vlog. आज स्याटरडे, आज चाहिँ फादर्स डे परेको छ। आज चाहिँ बुवाको मुख हेर्ने दिन हो। त्यसैले सबैजना संसारमा रहनुभएको बुवाहरूलाई ह्याप्पी फादर्स डे अनि नमन। सधैँ हजुरहरू खुसी सुखी दीर्घायु रहनुहोला भन्न चाहन्छु र हामीहरू सन्तानलाई सधैँ आशीर्वाद दिनुहोला। र छोरी हामी ममा छोरी रेडी भइसकेको छौँ बेल्टीमारी जानलाई। अनि अब मेरो चाहिँ अब यता नहुने पर्यो, त्यसैले हामी चाहिँ फुको मनाउँछौँ, टिकाहरू लाउँदैनौँ। सन्तानको माया कस्तो हुन्छ त, सन्तान भएपछि अझ धेरै थाहा हुने रहेछ। अब भनेको एक्सपिरियन्स भएको मान्छेहरूले भनेको त सुनेको, अनि म आफू पनि एउटा आमा भएपछि चाहिँ अझै कस्तो मायालु हुने रहेछ जस्तो लाग्छ। अन्त अनि सन्तानले सानो सानो चिज गरेको पनि खुसी लाग्ने। अब सबसे मेरो छोरीले मलाई मेहेन्दी लगाइदिएको थियो, ए आइरहेको लेखेको त, र पनि मनपर्छ आफ्नो सन्तानले गरेको चिजहरू रहेछ। त्यही रहेछ माया, यस्तै रहेछ। अब केही मिलेको छैन तर कति धेरै माया छ यहाँ। यस्तै रहेछ। छोरी र म चाहिँ अब हिँड्छौँ। घर आइपुग्यो, के गर्नु, लुगा फुकालिहाल्ने अरे, नलाउने अरे। आपा र म चाहिँ अब मुख हेर्ने दिनमा यसो मुख हेरे जस्तो गरौँ अब। अनि अब सबैजना भिडियोमा आउन मान्नुहुन्न, त्यसैले आपा र म मात्रै, होइन आपा? ठिकै छ, अब आफ्नो आफ्नो इच्छा हो नि त, होइन? त्यही भन्नु होला, होइन आपा? ल, अब आपालाई म सुरुमा मिठो खुवाउनु भन्छ, त्यसैले म आपालाई जेलीदेखि सुरु गर्छु ल आपा।
हुन्छ। ल, जे खुवाउनुहोस्।
ल। ल।
त बदली छ नि त।
ए, हुन्छ, अब यहाँ राख्नुहोस्, यसमा खानुहोस् न आपा, भयो, धेरै भयो भने। अब आपालाई यो खुवाउँ कि यो खुवाउँ फर्स्ट?
जुनै भए पनि हुन्छ।
ल, आपालाई जे ठिक लाग्छ नि, त्यही खुवाउँछु।
जुनै पनि खुवाउनु। अर्को एक पिस खुवाउँ, अर्को एक पिस खुवाउँ, हुन्छ।
ल। अनि यो सबै चाहिँ हाम्रो बाबाले पकाएको, त्यसैले आपालाई चाहिँ मैले यो सानो पिसै खुवाएँ। अब कुन पिस खुवाउँ?
जुनै पनि हुन्छ।
त्यसले अघि सानो खुवाएँ, अब ठुलो ठुलो पो खुवाइदिन्छु मजाले। ल, यो सबै पकाउनु चाहिँ बाबाजीले पकाउनु भएको है। बाबाजीलाई धेरै धेरै धन्यवाद। बाबाजी भिडियोमा आउनु मान्नु भएन। आमा, रियान्स, बाबा, कान्छा कोसे पनि। त्यसरी आपा र म चाहिँ मेमोरीको लागि यसो भिडियो होस् भनेर मैले चाहिँ भिडियो खिचेको। मिठो पकाएको छैन आपा?
एकदम मिठो।
अब केही नखुवाए पनि आपालाई म केरा चाहिँ खुवाउँछु। एप्पल चाहिँ एकछिनमा खुवाए पनि। मामु, ल। ल, आपा। यति चाहिँ खाइदिनुहोस् अब यसो। हामी त भिडियो खिच्दैछौँ है। हुन्छ, त्यहाँ राखिदिनु। ल, अब यो चाहिँ यसपालिको 2082 साल होइन आपा? 82 सालको फादर्स डे अनि नेपालीमा चाहिँ बुवाको मुख हेर्ने दिन मनाइयो। अब आपालाई म सेवा गर्छु नि आपा बसी बसेर।
स्वास्थ्यधारी निरोगी हुनु, कुनै रोगले चाहिँ नि नभेटाओस्। आफूले आँटेको ताकेको आफ्नो गन्तव्यमा पुग्नु, त्यही आशीर्वाद हो।
ल।
सधैँ सुखी स्वस्थ रहनु।
अब मैले पनि भन्नु पऱ्यो नि। अब म आपालाई खासमा टिका लगाइन्थेँ, अनि अब मेरो चाहिँ उतापट्टि जुठो लाग्यो, त्यही भएर भएन। ल, मेरो आपा पनि सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी, अनि त्यही त भने दीर्घायु रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मैले चाहिँ अब अहिलेसम्मको अनुभव बुझाइमा चाहिँ मान्छेको जिन्दगी सबभन्दा ठुलो कुरो भनेको स्वास्थ्य रहेछ। स्वास्थ्य भएन भने जति खुसी पनि हुन सकिएन, अरू केही पनि हुँदैन। त्यसैले सधैँ सुस्वास्थ्य दीर्घायुको कामना, हामीले सधैँ राम्रो राम्रो आशीर्वाद दिनुहोला भन्दै आपा।
ल, सधैँभरि आशीर्वाद छँदैछ छोरीलाई, छोराछोरी सबैलाई भनौँ, नातिहरूलाई, नातिनीहरूलाई।
हजुर। सबै। हजुर।
बाबुको मुख हेर्ने दिन भन्ने अब यो हाम्रो पालामा वास्तवमा थिएन।
हजुर।
अनि अब त्यही दसैँ तिहारमा आमा बाबुहरूबाट चाहिँ नि अब टिका लगाएर आशीर्वाद लिने चलनहरू थियो। अब यो चाहिँ अब नयाँ, यो हामीले चाहिँ नि यो अनुभव नगरेको भनौँ न। अनि त्यो चाहिँ बाबुको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, मदर्स डे, फादर्स डे इङ्ग्लिसमा भन्दो रहेछ। अनि त्यसो र अब यो भेट्न यो खुसीको कुरा हो, किनभने यो राम्रो अरू जताजता नभए पनि यो
यो राम्रो कुरा हो। अरू पर्व अरू के के देखासेखीहरू भए पनि यो बाउ र आमाको मुख हेर्ने दिन चाहिँ राम्रो भेटघाट हुने दिन पनि हो।
बाबु छोरीको त्यो यो एउटा भेटघाट हुने कुरा। अब यो फादर्स डे अर्थात् बाबु भेट्ने, बाबुको अनुहार हेर्ने दिन नभएको भए हाम्रो फेरि भेट हुन्थेन नि त आज हुन्थेन।
हुन त त्यही दसैँमा हुन्थ्यो। यो पर्व भनेको राम्रो हो, यो चाहिँ एकदम राम्रो हो।
अब यसो उसो गर्दाखेरि चाहिँ नि अब बाबु छोरीको भेट हुने चाहिँ नि यो अब संजोग भनौँ कि संयोग हुने रहेछ यसले।
हजुर। हजुर।
त्यसले गर्दा निकै साल पो भयो, 3-4 साल 5 साल कति भयो होला।
हजुर हजुर।
अब यसमा खुसी नै छ। अब यो विभिन्न मिठो चिज पनि खानु पाइने, छोरीसँग भेटघाट पनि हुने, के अरे चाहिँ दुःख सुखको गफ पनि हुने, नाति नतिना पनि यसो आउँछ, यसो उनीहरूलाई पनि देख्न पाइने।
भेट पनि हुने। गफ हो।
त्यसले गर्दाखेरि यो चाहिँ नि अब अति राम्रो। अब पहिले दसैँ तिहारमा मात्रै छोरी चेली माइती आमाबाबुसँग भेट हुन्थ्यो भने यो दसैँमा पनि भेट हुने भयो, तिहारमा पनि भेट हुने भयो, यो फादर्स डे मदर्स डेमा पनि भेट हुने भयो।
हजुर। हजुर।
त्यसले गर्दा अब अति खुसी नै लाग्यो। अब मैले त के गर्ने, अब यो अलिकति अगुवा भयो। अब मेरो बाबुआमालाई पाला, हाम्रो पालामा थिएन, बाबुआमा बित्तरीको, अब त्यही दसैँ तिहारमा भेटेको आशीर्वाद लिएको, त्यसमै हामीले चित्त बुझाउनु पर्ने भयो।
हजुर।
त्यसले गर्दा ठिकै छ, राम्रो छ। अब हाँकेको ताकेको सबै चाहिँ नि पुगोस्। मेरो छोरी जुवाइँ नाति जे जति छन् मेरो सन्तानहरू, दुई भाइ दुई बहिनी, बुहारीहरू नातिहरू सबैलाई म बाजे बुवाको तर्फबाट सधैँ सधैँ उनीहरूले चिताएको हाँकेको ताकेको आफ्नो गन्तव्यहरू के के छन् हरेक आफ्नो लक्ष्यहरूमा पुगोस्, त्यो शुभकामना आशीर्वाद मबाट छँदैछ। अर्को भर्खर त्यसो भए निरोगी हुन्, रोगले नभेटाओस्। सबैभन्दा यहाँ त ठुलो सम्पत्ति यहाँ त स्वास्थ्य सम्बन्धी पो हुने हो।
स्वास्थ्य हो नि।
अब 25 वर्षको मान्छे छ, अब रोग लाग्यो भने त्यो त बुढो हो। अब 70 वर्षको बुढो भयो भने निरोगी, रोग छैन भने त्यो भर्खरको हुने रहेछ।
हो नि।
अब म पनि अब मेरो डकुमेन्ट्सको आधारमा त 65 नागिसक्यो। त्यो हिसाबले गर्दा मेरो पनि अब यो 65 वसन्तको यो अनुभवमा त्यो भन्नु मलाई मेरो ठिक छ अहिलेसम्म। अहिलेसम्म मलाई केही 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 रोगहरू प्रेसर सेसर एकदम ठिकमा छ। कहिलेकाहीँ त यसो हिम्मत आउँछ, 100 वर्ष नै बाँच्छु जस्तो लाग्छ मलाई।
हो, सबभन्दा हिम्मत ठुलो।
तर म त्यो हिम्मत आउँदैन, जस्तो सुकै जे भए पनि त्यो म औषधि उपचार पनि त्यति गर्दिनँ, म औषधि खान्न, खाए पनि यसै जडीबुटी होइन भने त्यो चाहिँ नि औषधि जब खान थालेपछि त्यसले पनि मान्छेलाई असर पुऱ्याउने, त्यो पनि त्यो केमिकल हो क्या, त्यो केमिकलले गर्दा मान्छेलाई चाहिँ नि असर पुग्छ। त्यसो खानु नपर्ने रोगले चापिहाल्यो भने त बाध्य भएर खानुपर्ने नै हुन्छ। त्यो सकेसम्म खानु नपरोस् भन्छु। ल त्यो यस्तै चाहिँ सबैलाई शुभकामना छ। सधैँभरि आगौँ साल परागौँ बाँचिन्छ भेटौँ। अझै पनि 100 वर्ष बाँच्छु भन्दा चाहिँ अझै 30 वर्ष जस्तो भेट्नुपर्ने भयो मलाई। 30 वर्षभन्दा बढी भएछ
हो। हो नि।
र पनि 20-30 वर्ष त मलाई भेट्नु पाउँछ जस्तो लाग्छ।
यस्तो हिम्मत हुनुपर्छ नि।
रोगको हिसाबले काल आएपछि त कसैले थामेर थामिँदैन, स्वास्थ्यदारी मान्छे पनि जान्छ।
हजुर। खुसी। हजुर हजुर। हजुर।
त्यसले गर्दा त्यसै ल सबैलाई शुभ, सधैँभरि यसरी नै भेटघाट हुन्। म।
बाँचिन्जेल हामी बाँचिन्जेल भनौँ न, बाँच्नु र मर्नुको कसको के ठेगान छ र, होइन?
हजुर, हो नि,
बाजे जिउँदैछन्, नातिहरू पनि गएको छ, त्यसले गर्दाखेरि अब ठेगान त छैन, तैपनि सकेसम्म बाँचौँ, बाँचिन्जेल भेटौँ यसरी नै सधैँभरि।
हो नि,
ल त्यही भने यहाँ भ्लग छोरीले बनाएको रहेछ, यहाँले पनि रहर गऱ्यो, समयले दियो भ्लग बनाउने। हाम्रो पालामा त के को फोनै थिएन, चिठी त लेख्नु अब त्यति थिएन, अब त्यो महिना 15 पुग्थ्यो, त्यसले गर्दाखेरि रहर गरे यो।
हजुर।
लास्टमा ल मेरो छोरी शोभा राईले त्यो भ्लग यहाँहरूले हेरिदिनु होला, राम्रा नराम्रो के छन् यसलाई कमेन्ट गरिदिनु होला, राम्रो छ भने पनि गरिदिनु होला, नराम्रो छ भने त्यस कतै सुधार गर्ने मौका दिनु होला भन्दै यहाँहरूप्रति ल सबैलाई नमस्कार, ल बाई।
सुधार गर्ने मौका हुन्छ। ल अब म मेरो तर्फदेखि लु अब आज त बुवालाई चाहिँ धेरै खासमा हामीले शुभकामना दिने हो, तर अब आपाले पनि धेरै धेरै शुभकामना हामीलाई नै दिनुहुन्छ। अब जहिले त्यस्तै नै हो, बाबुआमाले सन्तानलाई नै आशीर्वाद शुभकामना दिनुभयो, आपालाई दिनुपर्नेमा ठिक छ, हाम्रो आदान प्रदान भयो। त्यही हो, मेरो आपा पनि सधैँ खुसी स्वास्थ्य दीर्घायु रहनुहोला भन्दै लु आपासँग बिदा भए सेवा। काँचो दाजुको पनि खुवाइदिउँ न त, मान्दैन यो। यो घरको लुगामा कालो देखेको मान्छे गोरो छ, ह्यान्डसम छ मेरो दाजु। सर बाटो ल दाजुकोदेखि म फर्केँ। के हो यस्तो शीतल सरर सल उडाइन्छ फरर फरर। कस्तो मजाले। अनि मामु कति मजाले फलेको यो खोर्सानी, कस्तो मजाले। त्यो पिरो पनि पो छ त, अस्ति मैले खाएको। के यो धानमा लाएर खान्छ बासमती? त्यही त के भन्छ यसलाई, बासमती झार। यसको यो पत्ता लाउनु मामु।
गार्डन त यस्तो छ नि त फुलहरू, हाम्रो निनीको घरमा फुलहरू।
धेरै धेरै सुतेर भर्खर उठ्दैछु।
ठिकै यत्रो पिस बाह्र कि
तिमी पर्ख्यो है बाबा। लु अब आपाले दिनुभयो खानु।
काटेर बाह्र मजा आउँछ खानु पनि।
म चाहिँ सन्चको लाएर बेसी दिइरहेको छु आपासँग।
कहाँ गयो नि?
तल्लो किताले
ए ल जा, पर पर खोलामा जाऊ न, मैले घाँसहरू फाँडेर च्याट्टै बनाएको।
म भयो अब खाउँ
खान
भयो भने चाहिँ खाँदैछु खाँदैछु भन्दैछ।
खान खाने टाइम ठिक्कै त्यही, अलिकति छिटो अझ काट्नुपर्छ, 4 बजी खानुपर्छ साँच्चैमा। काम गर्दा अलिक भ्याइँदैन टाइम।
म त यति नै पापा खानु भयो।
ल एक पिस लास्ट, यो लास्ट खाना,
अँ खाँदिनँ, अँ आपा खानु भयो।
लास्ट खाना यो।
ल आमा हामी बाबा नाम्नुमा चाहिँ तल्लो किता लाग्यौँ होइन मामु? के गर्न लाग्यौँ?
रमित हेर्नु, त्यतिकै हावा खानु, हाम्रो खेतीहरू कस्तो छ हेर्नु।
ल ल ल डेभिडले भ्लग भरे हाल्नुहोस् है भन्दैछ, डेभिडलाई र हामी हिँड्यौँ। कति यता बाटो कस्तो छ?
ओह्रालो हो उताबाट त
कता गएको बाबा?
ल न त धारा पनि आयो है।
बाटो राम्रो छ
हाम्रो बारीहरू हरियालिलो, यो 82 सालको धानहरू चमत्कार भएर लहर लहर हरियो, अम्लिसोहरू, सिन्कौलीहरू, यो हाम्रो बगान पहिलाको पुरानो घडेरी, हाम्रो बाँसघारी।
अन्त यो हाम्रो पुरानो बाटो।
मेरो ठुली छोरी शोभा र म आमा चाहिँ पछाडि, गाइसहरू अगाडि,
उता पनि छोरी अगाडि आमा पछाडि।
आमा पछाडि।
आइपुग्यो हाम्रो तल्लो किता। आउनुहोस् गाइसहरू, यहाँ हेर्नुहोस् परालको ढेडी। आउनुहोस् है, आउनुहोस् है, पछाडि आमा छोरी आउनुहोस्। त मुमा हजुर पनि आइसोस्। हरियाली आलीको बाटो
लडिएला नि।
ठिक छ, आलीदेखि लडेर खस्दा त केही हुँदैन होला भन्ने लागिरहेछ। धेरै पो ठुलो भइसकेको रहेछ त मामु।
बार बारेको पर बार बारेको।
हेर्नु त हेरेको, तर यसो आँखा यसो गरेर चाहिँ हेरेको थिएन। आँखै बोल्छ हर। उहो
चाँद तारे तोड
यो ब्याग चाहिँ किन बोकेको भन्नुहुन्छ होला? यो मोबाइल बोक्नुपर्छ त्यसरी यो ब्याग छैन भएको छैन हामीले। यो बार कि त्यो बार लाउनु भएको आपाहरूले आमाहरूले?
तल खोलै खोला यो त।
सेवा भाइ, हाम्रो कान्छा भाइले सेवा।
पाइला बाङ्गाले काट्दैन नि, बाबाले काट्दै फर्किने काट्दैन। सबैहरूले त बाह्र बेरा गरेको छ नि। भान्जी ए ल ल, ठुलो मान्छे हुनु ल। कतिमा पढ्दैछ भान्जी?
भारी पुग्यो कान्छा।
पुग्नु लाग्यो त।
म त भिडियो पो खिच्दैछु है।
ए हो, ल ल ल,
चल्छ कि?
मुटा रहेछ नि
हल्का
कान्छालाई हाम्रो नानाको भ्लगमा स्वागत छ अरे।
ल। घाँस काट्दै गरेको
हो त। अब
भाइको हालत त्यस्तो छ, घाँस काटेर।
होइन नि, अनि ठिकै छ।
अब कान्छा अब के गर्छु म?
हजुर
ठाडो भिडियो तिम्रो कचिलो यहाँ म नक्कल पारेर भिडियो खिचेर त्यहाँ।
हो, ल ल।
हजुर योतिर चिम्टी भयो।
बेहाल छ है गाउँ यहाँ घाँस काटेर भाइको यहाँ पसिनै पसिना।
होइन नि कान्छा, काम गर्नु बेहाल होइन नि, काम गर्नु राम्रो हो नि।
यो त सबभन्दा राम्रो यो निस्किन्छ अरे।
जसले नि कामै नगरी त चल्दैन नि त। हाम्रो कान्छा चाहिँ हामी चाहिँ सँगै खेली हुर्की होइन,
नानासँग सँगै हुर्की खेलेको।
हामी त साह्रै सँगै खेलेर बस्ती चराएर हुर्किएको भनौँ न। हेरौँ त, हेरौँ त यहाँ के हुँदैछ।
यो नक्कल पनि हो तर घाँस काट्न पनि आउँछ है। हेर्नुहोस् है गाइजहरू, यसरी मलाई कान्छालाई डिस्टर्ब गरेको नि कान्छा।
अबेला अबेलै आएको क्या शीतलमा।
ए हो नि त नि, के लगाइदिनु
मेरो दिदी त यस्तो जाँगरिलो छ
Stop it.
नि त, म मात्रै हो नि अल्छिने, फेरि मलाई त आउँदैन है घाँस काट्न।
अरे त्यसो अरे ए ल म चाहिँ कान्छाले यहाँ घाँस काट्दैछ हाम्रो कान्छा भाइले, अनि म पनि यसो काटौँ, धेरै भयो नकाटेको भनेर। हेर्नुहोस् है घाँस काट्न पनि आउँछ है अलिअलि यसो मेन्जो मेन्जो।
ए आमाले चुर खानु, चुर खानु।
उता पक्रिँदैछ। ल त्यहाँ बाई बाई, हामी लाग्यौँ ल।
हुन्छ नाना, ल।
यता यता मजा रमाइलो। ओहो हो हो, आकाश
कसरी राम्रो छ।
हो नि, आकाश साह्रै राम्रो छ।
म त
यो त झर्नुहोस्, आयो टेक्दिनु भुइँमा अब। लु पानीमा पस्नुहोस् पस्नुहोस्, डुबेर नि फेरि यहाँ राख्नु। आउनुहोस् आउनुहोस्, जानुहोस्, ठिक पस्नुहोस् ल। हो लु जानुहोस्, खेल्नुहोस् खेल्नुहोस्, अलिक पर जानु, अलिक पर। यता हेर्नुहोस् त, हेर्नुहोस् ल कितमी ह्याप्पी। जानुहोस् न जानुहोस्, खेल्नुहोस् खेल्नुहोस्, छिटो छिटो खेल्नु मामा जानुपर्छ, ढिलो हुन्छ, रातो छ फेरि। ल खेल्नुहोस्, अलिक माथि माथि आउनुहोस्। लु फिसिङ गर्नुहोस्, माछा मार्नुहोस्। लु यहाँ हाम्रो बगर बाबा आमा, हाम्रो कान्छा चाहिँ माथि गफ गर्दै हुँदैछ। लु भेट्नुहोस् हजुर, माछा भेट्नुहोस् छोरीलाई। ल
माछा खानुपर्छ।
ल खानुहोस्,
पकाएर।
ल ल छिटो खोज्नु न, छिटो माछा खोज्नुहोस्। अलि यता त माथि आउनुहोस् न, हिँडेर यता पानीसम्म, यता यसरी आउनुहोस्। माछा ऊ कुद्दैछ, माछा आउनुहोस्, माछा कुद्दैछ। लु लु पक्रिनुहोस् माछा, पक्रेर जाउँ है, ल खाउँ है पकाएर आज। ल आमै नि मेरो छोरीले मलाई जेको पनि फ्लावर्स, अघि त्यहाँनिर झारको फ्लावर्स देखेपछि यहाँ फ्लावर्स लगाइसकेछिन्। ल ओ मिमी आत्तिनु भयो भयो, जाउँ जाउँ। हो गुड, आउनुहोस्, यत्तिकै खाली खुट्टा हिँड्नुहोस्, म बोक्छु नि बाबालाई। अब छोरीको चित्त बुझाइयो। के हुँदैन झार्दा।
गाडेर।
म यो मकैको पानीमा बसिरहेको छ।
ह्याप्पी। लु बगरदेखि फर्क्यौँ हामी। म आज त अघि पर पुगिसक्नु भइसक्यो।
यो देखेको खेतहरू चाहिँ सबै हाम्रो हो, हाम्रो बेबेको, मतलब हाम्रो हजुरबाको हो। सो यहाँदेखि देखेर त्यहाँदेखि यहाँ सबै सबै हाम्रै हो। यता पारी पनि इभन, तर सात भाइलाई बाँड्दा अलिअलि परेको छ, तर एकजुट हुने हो भने पहिला यो प्लटै प्लटै हाम्रो हो।
चरक्कै घाम आयो है मामा छोरी अघि अघि। लु अब घाम त चर्को आइपुग्यो, लु जाउँ सुई सुई जाने अब सुई।
नानी, भित्र के छ? यो चाहिँ हाम्रो क्लब हो है, क्लब। किन बन्द गरेको? सेवा। यो चाहिँ हाम्रो क्लब हो होइन यहाँ।
Hi everyone, good evening. We are Bhola Nini. Welcome to our club.
यो चाहिँ मेरो दुइटै निनीहरूको लागि है।
Oh my God, thank you, thank you. Wow.
लु शोभा सरको हेऱ्यो आयो।
बेस्टी हो है यिनीहरू चाहिँ। यस्तो। ल बाई गाइज। कालु।
घर आइपुग्यो। फेरि सोबुलेलाई अम्बक एकदमै मनपर्छ मलाई। अनि यहाँ टिप्दैछु। यहाँ यति टिपिसकेँ, कस्तो मिठो छ यो चाहिँ, खदिलो खालको। मैले अस्ति लास्ट जाने बेला पनि खिचेको थिएँ भिडियो। कस्तो मिठो छ भने नि एकदम गुलियो। यहाँ यो खालको, यो अर्को, यो माथिल्लोको खदिलो खालको। ए, कस्तो मजाको पहेँलो छ तर देखिने छैन। यहाँ माथि कस्तो मजाले पहेँलो छ। यहाँको चाहिँ यस्तो खालको यो, वाउ, यो चाहिँ अर्को खदिलो खालको, खाल खालको अम्बक छ है हाम्रो। मेरो फेभरेट छिपी पनि टिपिसकेँ। पनि झोलामा लाउँछु, अब रेडी भएर जाने। लु रियान्स बाई, सुसाङ बाई। गयो भाउजू, अरू त कोही हुनुहुन्न। हामी चाहिँ रुम आइपुग्यौँ र म अब आजको भिडियो एन्ड गर्न चाहन्छु।
Thank you so much everyone for watching my video and do not forget to like, share, subscribe and comment. Let's see you in next video. Till then, bye bye, good night. आफ्नो ख्याल गर्नु होला, आफूलाई माया गर्नु होला।